जान लागेको। मौसम पानी पर्ला होला, गर्मी धेरै छ हाम्रो चाहिँ यस्तै छ। अब तपाईँ ल गणेश, गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ जेस युरिया डिएपी मल लिनको लागि जान लागिरहेछौँ। किसान हुने धेरै गाह्रो छ, मलको धेरै अभाव भएको कारणले अब हामी जान लागेको। मौसम पानी पर्ला होला, गर्मी धेरै छ हाम्रो चाहिँ यस्तै छ। अब तपाईँको के कस्तो छ ल गर्नु
के हौ?
थाहा पाउँदैन। जमलाल मलमा मल लिन हिँडेको हौ।
मोर्नी भ्याइ खायो होला हौ।
त्यही त कहाँ बाटो कस्तो दामी देखिँदो रहेछ हौ। अच्छा ल गणेश, हामीले कति मलको दुःख हो।
हल्का छ नि बाहिर
रमाइलो छ जे छ, मल लिनु जाँदैछौँ।
उता सत्तरकोमा
पुरै पिचै पिच छ नि होइन। पटो कस्तो दामीको भएछ है जुट। पोहोर त एउटा पनि भएको थिएन यो, यसको बिउ यसपालि राम्रो आएछ। मल चाहिँ पाइने हो कि पाइने नपाउने हो। कुदी चाहिँ रहेको छौँ। फर्क है, कति उराट लाग्दैन हौ आज त। छ्या सर यिनीहरू कहाँ पछाडि आउँदो रहेछ। उफ,
नभएको
यो मलले पनि यिनीहरू कहीँ बनाउँछ हौ। बाटो त मजाको बनाएछ भन तर किन कतिको ठिक छ। अब हाम्रो राइटोलियाले मल चाहिँ पाउँछ कि पाउँदैन कुनै गाह्रो छ। साह्रै खत्तम बाटो थियो, दामी बनाएको छ अब। तर यो पुल चाहिँ एकदम जोखिम छ। पुल हो यस्तो दामी है। जग्गा हेर गाई बस्तुलाई त यसरी पो ढाँट ढोट चाहिन्छ हेर। अन्त दामी छ। यहाँ दुईपट्टि नै सब
पूर्णिमा उहाँ राखी छोडिराखी भरे गिरेन लान्छु भन्नु ल।
भ्युज पनि राम्रै छ। उखुबारी चिनी बन्नुको लागि आउँदैछ, सब चिनी बनाउनु। रमाइलो छ नि। कपाल त तिम्रो भाले जस्तै उडिरहेको छ। मल चाहिँ पाउने कि नपाउने हो। दामी देखिन्छ होला भाले। उखु चाहिँ कस्तो घाँस जस्तै दामी भएछ कि,
पुरो के हो त्यो भन्नु
चर्च जस्तै छ। यो मकै हेर्दा त नि वाक्कादेखि दिक्का बमिट आउनु खोजिसक्यो। अब त हाम्रो पनि बल्ल बल्ल सकियो।
थोरै रहेछ यो मकै सेतो खालको रहेछ।
सानो मकै छ त, अँ सेतो खालको मकै। यस्तो चाहिँ सुविधा क्या हामीलाई चाहिँ अब सुविधा छैन। अस्ति यो बाटोमा त एक्सिडेन्ट भएर पुरा छाडिदिएको थियो त, मान्छेले बाइकवाला लडेछ कि। मल चाहिँ पाइने हो कि नपाइने हो। आधी घन्टा भइसक्यो हिँडेको।
यस्तै घाम भयो त रमाइलो त हुन्छ।
रमाइलो त होइन, यसरी नै मल यसरी नै कसरी खेती गर्नु त नि। मल यसरी गर्नुपर्छ भने जस्तो पाइँदैन। मकै र मार्नु पनि बाटैभरि छ। मकै पनि कति रोपेको, मल पाइँदैन त्यस्तै। तर मान्छेले छोड्दैन खेती गर्नु, जति दुःख भए पनि। अब हामीले खेती नगरेर बाटो छैन, त्यही भएर पनि हो यस्तो दुःख।
आइज बाबा आइज।
के हो तपाईँहरू लाइनमा बस्नु छोडेर त्यहाँ बसेर हुन्छ? लेखाइ त नेवारकै हुन्छ। ओ मेडाइ कति हल्ला गर्यो, आउनुपर्छ नि। अब मल नभएपछि के गर्नु? हेर मान्छेको बिजोग छ यस्तो, यो सहकारी आउनु मल नपाउनु गाह्रो छ हौ।
एक्लै आउँदा पुरै रहेछ नि, सुतिरहेछ रहेछ त्यहाँ। नेपालको बाइक पनि 220 पनि लगिदियो, मोबाइल पनि लगिदियो, मान्छे
सम्पूर्ण संस्थाको सुनागुन बजार ऋण सहकारी संस्था लिमिटेड।
भन्छ।
मलको अवस्था स्थिति, मल नपाएर बिजोग छ किसानहरूलाई, गाह्रो छ। अब कसरी खेती गर्ने त हेर्नु त, मलको लागि बिहान 6 बजेदेखि बसिरहेको छ 6 बजी। अब हेर्नु जाउँ न, अहिले भर्खर हामी उयो गरेर गएको। म त खाइनँ हौ। मेन मान्छे अब आएको छ, ऊ लाइनमा बस्छ, ऊ अब लाइनमा यस्तो मजाले बसिरहेछ नि। तर म त मान्छे चिन्छु, अघि जहाँ जहाँ छ त्यसमा छिर्छु, किनभने अघि लाइनमा याद छ नि त यो मान्छे छ भनेर।
छिर्न चाहिँ छिर्छौ।
छिर्नुपर्छ भाइ। हामी यसो त्यही त दुईवटा तिन नेता भएर बस्छ। अब हाम्रो मल अब यस्तै छ, हाम्रो सुनबर्सी नगरपालिकामा यस्तो चाहिँ यस्तो बिजोग। अब यसरी मल गरेपछि कसरी जाने हुन्छ खेती गर्नु हौ? बब्बा हेर भाइहरू,
कसले लडाएको? यो कसले लडाएको?
हो यार, साइकल त उठाउनु पर्छ कमसेकम।
लडिरहेको आफै।
मलको हाहाकार
लफडा गर्न दिनु, त्यसैमा भलो हुन्छ।
भलो न सलो हो, मलको लागि त गर्दैछु, अब के गर्नु,
घरमा घुसखाल राख्ने यिनीहरूले न।
बिजोग छ, कति मल पनि बिजोग छ।
एउटाको 12.5 छ, एउटाको 2000। म यहाँ एकदम भिड छ कि म आउँदैन।
फाइनली युरिया बोरा चाहिँ लिएर आउँदैछु, जोस थोरै भए पनि लिएर आइयो। युरिया मलको लागि बिहानदेखि लाइनमा बसेर 7 बजीदेखि लाइन बसेको, 7 बजीदेखि लाइन बसेको, जस 1 बजे चाहिँ पाइयो। साइकल चाहिँ पछाडि राखिरहेको छु, बोरा चाहिँ यसरी। बिजोग छ हौ, किसान पनि बिजोग छ, गाह्रो छ, पनि मुस्किल पर्छ। सूर्यमुखी बाटोमा सुकाएर छ, कति आउँदो रहेछ हौ गाडीहरू पनि हो। यो त पुरा लोड ल्याएको जस्तो देखिन्छ है।
मकैको लोड छ क्या, अहिलेसम्म त बोराहरू देखिरहेको थियो।
होला होला, मकैको लोड होला। फाइनली मल ल्यायो घरमा, 1 2 3 4 बोरा चाहिँ। अब यतिबाट कति पुग्ने थाहा छैन।